ल हामी च्याप्टर 4 ग्रेड 12 को issue of share for other than cash च्याप्टरबाट नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। यहाँनिर तपाईँलाई यसले भेन्डर कम्पनी भनेर धेरैले यसरी बुझ्नुहुन्छ। ल मलाई लाग्छ यो भिडियोले चाहिँ तपाईँलाई चाहिँ हैन भएको समस्याहरू समाधान गर्नेछ। अब यहाँनिर issue of share for other than cash भनेको कस्तो हो भने सेयरहरू इस्यु चाहिँ गर्ने तर त्यो इस्युज गरेको इन्भेस्टरबाट पैसा नलिने भन्नु खोजेको है। अब पैसा नलिकन कसरी सेयरहरू इस्युज गर्न सकिन्छ त भन्दाखेरि जस्तो यहाँ के छ भन्दा हाम्रो एउटा कुनै कम्पनी छ, वान कम्पनी छ, ल हाम्रो आफ्नै कम्पनी छ यहाँनिर, र कुनै एउटा कम्पनी छ जुन कम्पनी उसले बेच्न खोजिरहेछ र त्यसलाई चाहिँ भेन्डर कम्पनी भन्छ। आफ्नो संस्था बेच्न खोजिरहेछ, उसले आफ्नो संस्थालाई राम्रोसँग चलाउन सकिरहेको छैन र यो संस्थासँग एसेट्सहरू छ, उसको आफ्नै सम्पत्ति छ। सम्पत्तिमा मैले करेन्ट एसेट्स र फिक्स सँगै राखिदिएँ र करेन्ट एसेट्स र सँगसँगै फिक्स एसेट्स गरेर उसँग केही सम्पत्तिहरू छ। त्यो सम्पत्तिमा उसको एउटा फर्निचर छ, ल फर्निचर छ, उसँग मसिन छ, ल उसँग भेहिकल छ, उसँग सर्टन अमाउन्टको क्यास छ, उसले उधारो बेचेर पैसा लिनु छ, त्यो पनि त उसको एसेट्स हो हैन। उसँग केही स्टक छ, इन्भेन्ट्री अथवा क्लोजिङ स्टक भन्छ, केही स्टकहरू छ, यसलाई क्लोजिङ स्टक पनि भन्छ, ल क्लोजिङ स्टक भन्दा यो छ। र उसको केही लाइबिलिटिजहरू छ। लाइबिलिटिज भनेको उसले कहीँ कतै पैसा तिर्नु पर्ने छ भन्न खोजेको है। यो भेन्डर कम्पनीको सम्पत्ति यति छ, भेन्डर भनेको यसले संस्था आफ्नो संस्था बेच्दैछ, यो संस्था चाहिँ हामी किन्दै गर्छौँ, हामीलाई यसलाई पर्चेस कन्सिडरेसन पनि भन्छ। पर्चेस कन्सिडरेसन भनेको यो कम्पनी किने बापत उसलाई दिने पैसा, पैसा नदिएर हाम्रो कम्पनीको सेयर किन हाम्रो कम्पनीमा लगानी गर भन्ने हो। जस्तो लाइबिलिटिजमा यसले के छ भने एउटा ऋण लिएको छ, यसले ऋण भनेर ल डिभेन्चर लिएको छ, ल उसले चाहिँ उधारो किनेर कहीँ कतै पैसा तिर्दिनु पर्ने छ, है पुरानो संस्थाको कुरा भएको छ अहिले। र यसले कहीँ कतै एक्सपेन्सेसहरू तिर्न बाँकी छ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्दा होला तलब दिन बाँकी हैन, मैले धेरै आइटम लेखेन, इम्प्लोइलाई तलब दिन बाँकी होला हैन, लेबरलाई वेजेस तिर्न बाँकी होला, घरबेटीलाई भाडा तिर्न बाँकी होला। These are the example of outstanding expenses. ल यसरी चाहिँ उसको स्टक छ। अब हामीले के गर्ने भन्दा भेन्डर कम्पनी भनेको उसँग भएको उसको संस्था किन्ने हो। अब संस्था किन्दाखेरि अब के के चिज चाहिने छ त्यहाँ, चाहिने मात्र किन्ने, हामीलाई अनावश्यक रूपमा धेरै किन किन्ने होला। उसँग 10वटा फर्निचर होला हैन, 10वटा फर्निचरमा 2वटा फर्निचर काम नलाग्ने हुनसक्छ हैन, हामीलाई जे जे काम लाग्छ त्यो मात्र किन्ने। उसले कुनै अमाउन्ट भन्छ होला हैन, उसले भन्ला 2 लाख भन्ला, त्यो हामीले 1,80,000 एग्रिमेन्ट गर्न सक्छौँ होला। उसले उसँग मसिन छ होला, त्यो हामीले किन्ने हो। त्यसो भए हामीले के गर्न सक्छौँ भन्दा हाम्रो अब हिसाब गर्दा अब उसको एसेट्सहरू किनेपछि त हिसाब गर्नु पऱ्यो नि त, उसलाई कति तिर्नुपर्छ हैन। हामीले एउटा हिसाब गर्छौँ, यहाँनिर लेख्छौँ हामी एसेट्स टेकन ओभर भनेर। ल एसेट्स टेकन ओभर भन्दा उसँग भएको पहिला हामीले एसेट्स लिन्छौँ। अब त्यो एसेट्समा पनि यसो हेर्ने के के चिज काम लाग्ने छ, के के चिज काम नलाग्ने छ त्यो गर्छौँ। जस्तो हामीले फर्निचर सपोज है, मैले अमाउन्ट पनि राख्नु लागेँ, ल हामीले के गर्यौँ फर्निचर लियौँ, ल फर्निचर 2 लाखमा तिर्ने कुरा भयो, उसको फर्निचर हामीले 2 लाखमा लिने कुरा भयो, र उसँग भएको मसिन पनि लिने कुरा भयो। ल उसँग भएको मसिन, ल मसिन पनि मैले 2 लाख नै भन्यो, र उसँग भेहिकल थियो, भेहिकल काम नलाग्ने थियो त्यहाँ लिएन, र उसँग क्यास छ, त्यो क्यास पनि हामीले लियो सपोज मात्रै। ल क्यास लियो, उसँग 5 लाख रहेछ, ल 5 लाख नै लियो, क्यास त घटाउन मिल्दैन। उसँगको 5 लाखको क्यासलाई मैले 4 लाखमा किन्छु भन्न त पाइँदैन, तर उसँग 3 लाखको फर्निचर रहेछ, त्यो 3 लाखको फर्निचर त मैले 2 लाखमा 1 रुपियाँ पनि हाल्न पाउँदैन त भन्न पाएँ नि त हैन। उसँग मसिन छ अरे, उसले मसिनलाई 2 लाख 10 भनेको छ अरे, 2 लाख 10 होइन 2 लाखमा दिनुहोस् भनेर लिन सक्छ, तर क्यासलाई त घटाउन मिल्दैन हैन। उसले जस्तो उसँग चाहिँ अहिले 5 लाखको क्यास छ, त्यो क्यासलाई मलाई 4 लाख 50 दिनुहोस् भन्न त मिलेन। तर यो अकाउन्ट रिसिभेबल भनेको, यो डेप्टर्स भनेको उधारो बेचेर लिनुपर्ने। ल उसले उधारो बेचेर मार्केटमा सपोज 1,20,000 पैसा लिनु थियो, त्यो 1,20,000 मैले लिन्छु, त्यो पैसा म उठाउँछु भन्यो, ल त्यो 1,20,000को लागि चाहिँ मैले 1 लाख मात्र गर्छु, किनभने उधारो बेचेको सबै आउँछ भन्ने ग्यारेन्टी त छैन। त्यसो भए यसले के गर्यो, कति एसेट्स टेकन ओभर गर्यो भन्दा 10 लाखको एसेट्स लियो भेन्डर कम्पनीबाट, यसले चाहिँ किन्दैछ, यो चाहिँ पर्चेजिङ कम्पनी हो। ल पर्चेजिङ कम्पनी कुनै संस्था किन्दैछ, ल पर्चेजिङ कम्पनी हो, यसले भेन्डर कम्पनी किन्दैछ र त्यो भेन्डर कम्पनीसँग भएको एउटा फर्निचर किन्यो, फर्निचरलाई 2 लाखमा किनिदियो, उसको मसिन किन्यो, भेहिकल किनेन, क्यास लियो र डेप्टर्स गरेर सपोज उसले चाहिँ यति 10 लाखको एसेट्स लियो भने त 10 लाख तिर्नुपर्ने भयो। अब यसले किनेपछि त यहाँ तिर्नुपर्छ। अब यहाँ राम्रोसँग ध्यान दियो र यसले के सोच्यो भन्दा 10 लाखमा यसको केही सर्टन लाइबिलिटिज पनि तिर्दिनु पर्यो भनेर सोच्यो अरे। सपोज ल उसले यो संस्थाको ऋण म आफै तिर्दिन्छु भन्न लाग्यो हैन, त्यो त अहिले केस आउँदैन, त्यो कन्सेप्टको लागि है त। पहिला पहिला लाइबिलिटिजको आइटम पनि आउँथ्यो, अहिले थोरै मार्क्समा आउने भएको अरे सबै हटाएको छ। सपोज 10 लाखमा यसले के भन्यो र तिम्रो ऋण तिर्दिनु पर्ने भए म तिर्दिन्छु भन्यो, ऋण तिर्यो भने त घटाउँछ नि त। ल लाइबिलिटिज टेकन ओभर भनेर ल यदि यो संस्थाले उसको ऋणहरू उसको साउको पैसा तिर्यो भने त 10 लाख तिर्न पर्दैन, घटाउँछ। ल लाइबिलिटिज भनेर मैले केही सपोज केही अमाउन्ट गरेर उसले के गर्यो सपोज है, र डिबेन्चर भनेर ऋण तिर्दियो, ल डिबेन्चर भनेर 2 लाखको ऋण तिर्यो। त्यसो भए अघिसम्म 10 लाखको एसेट्स लिएको हो, 10 लाखमा 2 लाखको ऋण तिर्यो भन्दा 10 लाख त तिर्दैन, अब तिर्नुपर्ने जम्मा कति अमाउन्ट भयो भन्दा 8 लाख हो। यसलाई चाहिँ भेन्डर कम्पनी भन्छ। अब भेन्डरलाई कति दिए पुग्छ भन्दा 8 लाख। ल अब हामीले यदि 8 लाख दिनुपर्ने छ भने त्यो चाहिँ हाम्रो भेन्डर कम्पनी। तर एकदम चलेको संस्था हो भने उसले इमर्जेन्सी बेच्नु पर्यो, ल डिबी परेर भर्खर डिबी खुलेको छ, ल होइन के अरे डिबीको रिजल्ट आएको छ र डिबी पर्यो, डिबी भएपछि त उसले बाहिर जाने भयो। अब 8 लाखमा ए राम्रोसँग ध्यान दिनु, 8 लाखको एकदम चलेको छ भने त उसले त मैले 8 लाखमा होइन तिमीलाई 9 लाखमा दिन्छु भन्यो होइन, हामीले 1 लाख एक्स्ट्रा तिर्नु पर्यो। एक्स्ट्रा तिर्नु पर्ने कल त्यो संस्थाको रेपुटेसनले गर्दाखेरि that is call goodwill. यदि हामीले लिएको एसेट्सभन्दा बढी तिर्ने निर्णय गर्यो भने यो पनि भेन्डर हो, 8 लाखमा होइन उसले चाहिँ अब 8 लाख होइन 9 लाख तिर्नुपर्छ भनेर यदि एग्रिमेन्ट गर्छ भने यो पनि भेन्डर हो। 9 लाख तिर्छु भनेर 9 लाखमा एग्रिमेन्ट गर्यो भने 1 लाख एक्स्ट्रा थप्नुपर्छ हामीले, त्यसलाई चाहिँ गुडविल भन्छ। संस्था चल्या छैन रे, संस्था चल्या छैन, म त 8 लाखमा किन्दिनँ, म त 7 लाख बाहेक 1 रुपियाँ नि दिँदैन भनेर 7 लाखमा एग्रिमेन्ट गर्यो, त्यो पनि भेन्डर हो। अब 7 लाखमा त तिरे पुग्छ भन्न खोजेको भनेको त 8 लाखको एसेट्स, किनभने एसेट त खासमा 10 हो, 10 लाखमा हामीले 2 लाखको उसको ऋण तिरेर 8 लाख हो नि त, यो त नेट एसेट्स पनि भन्न मिल्छ। त्यसो भए 8 लाखको उसको एसेट्सलाई हामीले 7 लाखमा किन्यो भने त 1 लाख त सस्तोमा पायौँ, सस्तोमा पाएपछि हामीलाई फाइदा भयो। यस्तो फाइदा सधैँ हुँदैन, त्यसलाई चाहिँ क्यापिटल, क्यापिटल भनेको रेगुलर नहुने, ल क्यापिटल रिजर्भ भन्छ। त्यही अरू कुरा के बुझ्नुहोस् भन्दा उसको एसेट्सभन्दा बढीमा किन्यो भने सस्ता राम्रो भएर किनेको होइन, त्यहाँ चाहिँ गुडविल होइन, उसले उसको जुन हामीले एग्रिमेन्ट गरेको प्राइस हो त्योभन्दा कममा एग्रिमेन्ट गर्यो, उसलाई तिर्नुपर्ने पैसाभन्दा कममा एग्रिमेन्ट गर्यो भने सस्ता खासै चलेको छैन, त्यही सस्तोमा किनेको, सस्तोमा किन्यो भने क्यापिटल रिजर्भ भनेर दुईवटा आउन सक्छ। त्यसो अब रेकर्ड गर्दा कसरी गर्ने त भन्दा ल जर्नल इन्ट्रिज, अनि हामीले के गर्ने भन्दा उसलाई 8 लाख तिर्छु भने पनि होइन, 9 लाखमा तिर्ने कुरा भए पनि या 7 लाखमा तिर्नुपर्ने भए पनि भेन्डर हो। अब यो पैसा उसलाई नदिने, किनभने उसको सस्ता किनेर हामीले 8 लाखमा एग्रिमेन्ट गर्न सक्यौँ, अथवा एक्स्ट्रा 1 लाख थपेर 9 लाखमा किन्न सक्यौँ, अथवा सस्ता खासै राम्रो नचलेको भएर सस्तोमा किन्ने निर्णय गऱ्यौँ 7 लाखमा अथवा 8 लाखमा या 9 लाखमा। त्यसको बदलामा हामीले किनेर ल्याएपछि त हामीले तिर्नुपर्छ, त्यसलाई पैसा नदिने। त्यसलाई के भन्ने भन्दा यो अमाउन्ट बराबरको मेरो कम्पनीको सेयर किन, मेरो कम्पनीमा लगानी गर भनेर उसलाई कन्भिन्स गर्ने, र उसले पनि यदि हाम्रो कम्पनीप्रति ऊ विश्वास लाग्छ, उसलाई विश्वस्त छ र हाम्रो कम्पनीमा लगानी गर्यो भने उसले गरेको लगानी, उसले जुन लगानी गरेको छ त्यो लगानीले छिटो रिटर्न दिन्छ, रेगुलर रिटर्न दिन्छ, उसको पैसा एक्सपान्ड हुन्छ, उसको पैसा ग्रो हुन्छ भन्ने लाग्यो भने त्यो पैसा लगानी गर्छ। त्यसो भए अब हाम्रोबाट रेकर्ड गर्ने, हामीले जे जे लियो त्यो चाहिँ डेबिटमा है, यो चाहिँ डेबिट उसको भयो। सबैभन्दा सजिलो च्याप्टर यो है, यो एसएन। पहिला हामीले लेख्छौँ ल पर्टिकुलर्स ल ledger folio, DR rupees, CR rupees. यो आइटम चाहिँ डेबिट। हामीले के के लिन सक्यौँ? फर्निचर किन्न सक्यौँ। ल फर्निचर अकाउन्ट डेबिट। जर्नल इन्ट्रीमा यो अकाउन्ट डेबिट धेरैले मिस्टेक गर्छ, यो चाहिँ लेखेकै हुनुपर्छ, यो लेखेन भने के हुन्छ भन्दा फेरि अर्को इक्जाम दिनुपर्छ। ल त्यसै मसिन किन्यो, आफूले के के किनेर लिएको त एसेट्स है, फेरि liabilities debit, machine account debit, machine लिएर आउनु सक्यो, उसले उसँग भएको क्यास पनि लिन सक्छ, क्यास लिएर फाइदा छैन, नलिन पनि सक्छ। अब 10,000को उसँग क्यास छ, मलाई 9,000मा देऊ भन्न त मिल्दैन, त क्यास लिनु र नलिनुमा त्यति अर्थ चाहिँ हुँदैन है। त उसले उधारो बेचेको 1,20,000 थियो, 1,20,000मा मैले 1,20,000 होइन 1 लाखमा त दिन्छु है, त्यो पैसा चाहिँ मै उठाउँछु, त तिमीलाई 1,20,000मा म 1 लाखमा त दिन्छु। किन 20,000 घटाएको भन्दा उसले पनि त उधारो बेचेको पैसा सबै आउँछ भन्ने ग्यारेन्टी छैन, कस्टमरले खाइदिन सक्छ होइन, ढिला तिर्दिन सक्छ। र डेबिटमा यति मात्र राखेँ मैले। ल क्रेडिटमा सपोज यहाँनिर मैले अघि भनेको थियो 10 लाख, यदि 10 लाखमा उसले उसको ऋण तिर्यो अथवा उसको साहुको पैसा तिर्यो अथवा उसले कहीँ कतै तिर्न बाँकी रहेको पैसा तिर्यो भने त उसले 10 लाख त घटाउँछ, त्यसलाई क्रेडिट भनेको घटाएको। सपोज उसले ऋण लियो अरे, सपोज ल ऋणको पैसा तिर्दिन्छु भने ल अब ऋणको पैसा तिर्यो भने त घटाउनु पर्यो, क्रेडिट भनेको घटाएको। अब यो घटाएर के गर्न सक्छ, 10 लाखको एसेट्स किन्यो, त्यो 10 लाखको एसेट्स किनेर उसले 2 लाखको ऋण तिर्यो अथवा 2 लाख उसको साउको पैसा तिर्यो, या उसले कुनै पनि खर्चको पैसा 2 लाख तिर्यो भने त 10 लाखमा तिम्रो 2 लाख मैले तिरेँ, अब तिमीलाई मैले 8 लाख तिर्छु भन्न सक्छ नि त, 8 लाख तिर्छु भन्न सक्छ। अथवा संस्था राम्रो भएको भएर 8 लाखमा होइन 9 लाखमा एग्रिमेन्ट गर्न सक्छ, अथवा संस्था नचलेको भएर 7 लाखमा पनि त एग्रिमेन्ट गर्न सक्छ नि। अब त्यो भेन्डर कम्पनीलाई अन्तिममा जति पैसा दिन्छु भनेर एग्रिमेन्ट गर्छ, ल त्योलाई चाहिँ भेन्डर कम्पनी भनेर अमाउन्ट राख्ने हो, एग्रिमेन्ट गरेको भ्यालु राख्ने है। के यो डेबिटमा पुग्दैन? डेबिटमा पुगेन भने हामी गुडविल लेख्छौँ, संस्था राम्रो भएर हामीले एक्स्ट्रा पैसा तिरेको हाम्रो लागि लस हो, लस डेबिटमा। गुडविल भनेको यदि डेबिटमा पुगेन भने संस्था राम्रो थियो, एक्स्ट्रा थपेर दिएको हो भन्ने बुझ्न पर्यो। दुईटैतिर ब्यालेन्स हो कि डेबिटमा पुगेन र क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ त के हो भने 8 लाखको उसको नेट एसेट्सलाई हामीले 7 लाखमा किनेको, हाम्रो त 1 लाख फाइदा, फाइदा क्रेडिटमा, क्यापिटल रिजर्भ सस्तोमा किनेको, क्यापिटल रिजर्भ दुइटै आउनु है। डेबिटमा पुगेन भने गुडविल, संस्था राम्रो भएर एक्स्ट्रा पैसा थपेको, क्रेडिट पुगेन भने संस्था खासै चलेको थिएन, हामीले सस्तोमा किन्यो। अब हामीले के गर्यौँ, एसेट्स किन्यो, लाइबिलिटिज पनि तिरेको छ, एसेट्स र लाइबिलिटिज लियो भन्नु लेख्नु पऱ्यो। ल being assets and liabilities, assets मात्र लिएको भए एसेट्स टेकन ओभर लेख्दा नि हुन्छ है। ल एसेट्स एन्ड लाइबिलिटिज ल टेकन ओभर, हामीले भेन्डर कम्पनीको एसेट्स र लाइबिलिटिज लियो। अब लिएर के कुरा भयो, यहाँ यो सर्टन अमाउन्टको यो भेन्डर भनेको 8 लाख हुनसक्छ, म त एक्स्ट्रा पैसा पनि थप्दिनँ, सस्तो पनि किन्नु पर्दैन, मलाई 8 लाखमा भन्यो भने त गुडविल पनि हुँदैन, तपाईँको क्यापिटल रिजर्भ पनि हुँदैन। अब यो 8 लाख या 9 लाख या 7 लाख जुन छ भेन्डर कम्पनी, यो भेन्डर कम्पनीले हामीले के भनेको छ, इस्यु अफ सेयर, अब कम्पनीको सेयर दिने अनि अदर देन क्यास, पैसा नलिकन कुनै मान्छेलाई लगानी गर्न लगाउने, उसको एसेट्स किन्ने, एसेट्स किनेको बराबरको भ्यालुएसन गर्ने, त्यो भ्यालुएसन बराबरको चाहिँ उसलाई हाम्रो चाहिँ कम्पनीको नम्बर अफ सेयर दिने। त्यसो भए यो भेन्डर कम्पनीलाई उसको संस्था किने बाबत, भेन्डर कम्पनीलाई उसको संस्था किने बापत हामीले के गर्ने, त्यसको बदलामा उसलाई सेयर दिने हाम्रो कम्पनीको, उसको पनि लगानी भयो हाम्रो कम्पनीमा। यो हामीले सेयर गर्दाखेरि हैन हाम्रो कम्पनीको सेयरको रेट 100, यदि 100कोलाई हामीले 110मा बेच्यो भने यसलाई प्रिमियम भन्छ, 100को रेटलाई 90मा बेच्यो भने त डिस्काउन्ट भन्छ, डिस्काउन्टमा दियो त लस हो नि त, लस त डेबिटमा हुन्छ। ल त्यहाँनिर डिस्काउन्ट छ भने सेयर डिस्काउन्ट भनेर डेबिटमा राख्ने, ल share discount account debit, discount दिनु त लस भयो, तर 100को रेटलाई हामीले 110, मेरो कम्पनीको 100को रेटलाई 110मा किन हाम्रो त फाइदा भयो, फाइदा त क्रेडिटमा, सेयर प्रिमियम यति गर्ने हो। ल सेयर प्रिमियम अकाउन्ट। अब पार भन्यो भने 100को 100मै किन भन्यो भने प्रिमियम पनि हुँदैन, डिस्काउन्ट पनि हुँदैन। यसलाई क्लोज गर्न नभुल्ने, यहाँ न्यारेसन लेख्न बाँकी छ। ल बिङ, अब डट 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 कति सेयर दिने त, अब 5000 सेयर दिने कि 10,000 सेयर दिने, ल 10,000 सेयर इस्यु 8, हामी त हाम्रो कम्पनीको सेयर बेचेको इस्यु 8, 100मै बेच्यो भने पार, 100भन्दा कममा बेच्यो भने डिस्काउन्ट, र 100भन्दा बढीमा बेच्यो भने ल अर प्रिमियम भनेर कुनै एउटा कन्डिसन आउन सक्छ। ल मेन गर्नुपर्ने चाहिँ यति हो है। अब पछिल्लो समयमा हेऱ्यो भने यो लाइबिलिटिज खासै तिरेको देखिन्न, किनभने क्वेसनको वेट, क्वेसनको अब तपाईँलाई के भने पहिला 100 मार्क्समा आउँथ्यो, 100 मार्क्समा सबै अटेन्ड गर्नु पर्थ्यो, र चाहिँ 100मा 25 मार्क्स प्र्याक्टिकल गरेको भएर 75मा कन्भर्ट गरेको छ, त्यही भएर अब मार्क्स पनि घट्यो, त्यही भएर अब त्यो क्वेसनको वेट पनि त्यही अनुसार घटाएको छ। त्यही भएर कतिपयलाई यहाँ लाग्न सक्छ खालि सजिलो मात्र गर्ने भन्ने लाग्न सक्छ, त्यो मनमा आउनु स्वाभाविकै हो, सजिलो आउने भनेर गरे होइन। अब यति पढाउने भएपछि त सबै आउँछ हामीलाई त होइन। फरक यो हो कि स्टुडेन्टलाई इक्जाममा आउने क्वेसन नछुटोस्, इक्जाममा कति वेटको क्वेसन आउने हो त्यो त गरिदिनु पऱ्यो नि त। नआउने नआउने गाह्रो गाह्रो क्वेसन मैले गरिदिएँ, मैले त गर्ला, मलाई मेरो लागि गर्ने होइन नि मैले त होइन, स्टुडेन्टको लागि गर्ने हो होइन। हामीले बनाएको भिडियो स्टुडेन्टको लागि भएको भएर त्यो कुरालाई त्यसरी बुझ्नु होला। अब यहाँनिर म 2081 सेट बिसीबाट आएको एउटा क्वेसन गरिदिन्छु। पहिला यो हाम्रो एडभान्स सरस्वती, मैले बारम्बार भनेको छु, मसँग एडभान्स सरस्वतीको ओल्ड is gold छ पेज 264मा, र यहाँनिर तपाईँले भेन्डरको अस्मिता भए पनि बुकमै हुन्छ, केही फरक पर्दैन। मैले यहाँ लेख्दैछु कुन क्वेसनहरू। ल सेट बिसी भनेर यहाँनिर दिएको छ, यहाँनिर तपाईँलाई जनरल इन्ट्री भनेर दिएको छ। ल रिक्वायर्डमा सोधेको छ जनरल इन्ट्री। मलाई आशा छ तपाईँले यो भिडियोबाट तपाईँमा भएको समस्या चाहिँ टाढा भाग्नेछ, र तपाईँले यदि लाइक गर्नु भएको छैन र सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरेर सहयोग गर्नुहुन्छ भने पूर्ण आशा छ मलाई।
ल यहाँनिर मैले सिरियल नम्बर लेख्यो। यहाँ सिरियल नम्बर किन लेख्यो भन्दा यसमा त डेट हुँदैन, यति गति ट्रान्जेक्सन भएको यति गति भनेर क्वेसनमा नदिनेको भएर एसएन लेख्यो, सेक्सनमा डेटै लेख्नु केही फरक पर्दैन। ल एसेट्स चाहिँ डेबिटमा गर्ने है त, किनभने हामीले एसेट्स भनेको संस्थाले लिएको। र यो क्वेसनमा तपाईँलाई के भनेको छ, a company purchase the following assets at an agreed price of rupees 5,50,000, 5,50,000। कुनै एउटा कम्पनी किनेर 5,50,000 तिर्छु भनेको छ, त्यो भनेको चाहिँ भेन्डर कम्पनी भने हो है। भेन्डर कम्पनी भनेको यो कम्पनीको सेयर चाहिँ मैले यति, यो कम्पनी चाहिँ मैले यतिमा 5,50,000मा किन्छु भनेको छ। अब सस्ता त किन्यो, त्यो सस्ता किनेर त्यहाँको कम्प्युटर लिने होला, फर्निचर लिने होला, मसिन लिने होला, भेहिकल लिने होला, स्टकहरू लिने होला, त्यो बाबत उसले के गर्यो, प्लान लियो अरे एउटा। ल वानमा प्लान अकाउन्ट डेबिट, यो अकाउन्ट डेबिट चाहिँ लेख्नुपर्ने हुन्छ है तपाईँले, यो प्लान मात्र लेख्नु भने मार्क्स जान्छ। ल प्लान अकाउन्ट डेबिट 2,60,000। र अर्को छ तपाईँलाई बिल्डिङ, क्यालकुलेटर चाहिँ एकदम इम्पोर्टेन्ट हो तपाईँको लागि। ल बिल्डिङ अकाउन्ट डेबिट, र तपाईँले क्यालकुलेट गर्नु भएन भने तपाईँलाई समस्या आउन सक्छ, त्यही भएर बारम्बार क्यालकुलेटर चाहिँ गर्ने गर्नु है त। ल अब यहाँनिर तपाईँलाई बिल्डिङ अकाउन्ट डेबिट भनेर 3,65,000 यति दुईवटा मात्र दिएको छ, एउटा बिल्डिङ किन्यो र एउटा चाहिँ प्लान किन्यो जुन अमाउन्टलाई 5,50,000मा किन्यो भनेर दिइरहेछ। अब यहाँनिर टु भेन्डर भनौँ, अब भेन्डर भनेको कतिमा किन्यो त त्यो संस्थालाई, ल भेन्डर कम्पनी अकाउन्ट भनेर दिएको छ 5,50,000। ल 5,50,000। अब यहाँ हेर्नुहोस् है, माथि जोड्दाखेरि 2,60,000 प्लस 365 भन्दाखेरि यो दुईवटा जोड्दा यो उसले चाहिँ 6,25,000को एसेट्स लिएको छ। 6,25,000को एसेट्सलाई उसले 5,50,000मा किनेको छ नि त, सस्तोमा किन्यो। सस्तोमा किन्यो भने अब डेबिटमा 625, क्रेडिटमा 550, क्रेडिटमा पुगेन, सस्तोमा किन्यो, सस्तोमा किन्यो त्यसलाई क्यापिटल रिजर्भ भन्छ। क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ लेख्ने, क्यापिटल रिजर्भ अकाउन्ट र डिफ्रेन्सेस गर्ने भनेपछि यसले के गर्यो, यसको दुइटाको डिफ्रेन्सेस भनेको कति आयो, 75,000। ल 75,000 सस्तोमा किनेको छ। यसले लाइबिलिटिज लिएको छैन, एसेट्स मात्र किनेको छ। बिङ एसेट्स टेकन ओभर भनेर ल एसेट्स किन्यो। अब हामीले एसेट्स किनेर कुनै एउटा कम्पनीको एसेट्स किनेर त्यो कम्पनीलाई 5,50,000 दिन्छु भनेको छ है, 5,50,000 दिन्छु भनेको छ। र यहाँनिर 5,50,000 दिन्छु भनिसकेपछि अब यसलाई के गर्ने, त्यो 5,50,000 उसलाई बोलाएर पैसा नदिएर मेरो कम्पनीमा लगानी गर, मेरो कम्पनीको केही सर्टन सेयर लग भनेर दिने हो। त्यसै 5,50,000 त भयो। अब कति कम्पनीलाई कति सेयर दिने त, क्वेसनले त्यो नम्बर अफ सेयर नो भनिदिन सक्छ। नम्बर अफ सेयर दिएन भने ल नम्बर अफ सेयर कति हाम्रो कम्पनीको उसलाई सेयर दिने, ल number of share equals to ल पर्चेस प्राइस अथवा भेन्डर कम्पनी भनौँ भने ल पर्चेस प्राइस कतिमा किन्यो र कतिमा किन्यो है, कति अमाउन्ट हो यो, र रेट कतिमा, ल रेट अफ सेयर अथवा भ्यालु अफ सेयर, ल सेयर ल रेट अफ सेयर अथवा भ्यालु अफ सेयर। यसले पर्चेस गरेको 5,50,000, सेयरको रेट त 100 हुन्छ, प्रिमियम भए प्लस गर्ने, डिस्काउन्ट भए माइनस गर्ने। र यो क्वेसनमा भनेको छ तल के भनेको छ, the company paid the agreed price by issue of rupees 100 is at 10% premium. यसले के भन्यो भने कम्पनीले भेन्डर कम्पनीलाई तिर्ने, त्यो तिर्दाखेरि कम्पनीको सेयर दिने, पैसा नदिने, र प्रिमियम भनेपछि प्लस 10 प्रिमियम भन्यो। ल यहाँनिर 110 भयो। अब 110 भनेपछि सायद मलाई लाग्छ यहाँ 5000 सेयर आयो जस्तो लाग्यो डिभाइड गर्दा। ल 5,50,000 डिभाइड बाई ल 110 गर्दाखेरि ल यसले के गरेछ, हाम्रो कम्पनीको 5000 सेयर दिएछ। ल भनेको हामीले कुनै एउटा कम्पनी हायर गरे बापत, कुनै कम्पनी किने बापत त्यो कम्पनीलाई पैसा नदिएर त्यसको बदलामा 5000को सेयर दियो। त्यसै प्रिमियम छ, प्रिमियम त हामीलाई फाइदा हो, फाइदा क्रेडिटमा टु सेयर प्रिमियम, ल सेयर प्रिमियम भनेर 5000 सेयर 10 रुपियाँ प्रिमियम। ल सेयर प्रिमियममा हाम्रो कम्पनीको 5000 सेयर र 10 रुपियाँ प्रिमियम 50,000। ल टु सेयर क्यापिटल, हामीले कम्पनीको सेयर दियौँ, हाम्रो कम्पनीको सेयर गयो। ल सेयर क्यापिटल अकाउन्ट भनेर 5000 सेयर, यो क्यापिटल लेखेको ठाउँमा प्रिमियम इन्क्लुड गरेको, डिस्काउन्ट घटाएको हुनु हुँदैन। ल 5,000 त बोथ साइड इक्वल हो। 5 लाखको सेयरलाई 50,000 प्रिमियम राखेर 5,50,000मा हामीले ल बेच्यौँ।
बिङ ए सेयर त बेच्यो नि त, पैसा लिएको त छैन, पैसा नलिकन सेयर कसरी बिक्री हुन्छ भनेर क्वेसनले भनेको छ। त्यसै हामीले के गर्यौँ, पैसा नलिकन है हाम्रो उसको संस्था किनेर उसको संस्थाको एउटा भ्यालुएसन गरेर उसको भ्यालुएसन आए बराबरको हामीले के गर्यौँ, त्यसलाई सेयरमा कन्भर्ट गरेर हाम्रो कम्पनीको सेयर दियौँ। ल 5000 share issued at 10% premium यति गर्ने हो। डिस्काउन्ट आयो भने ट्याक्क अब तपाईँलाई यहाँनिर डिस्काउन्ट भएको के हुन्थ्यो, ल 5,50,000 डिभाइड बाई 90 हुन्छ। एउटा केस मैले डिस्काउन्टको हेर्छु है छ भने यहाँनिर, अनि त्यसपछि तपाईँलाई डिस्काउन्टको केस सहित आयो भने तपाईँलाई सजिलो हुन्छ। अब यहाँ डिस्काउन्टको केस हेर्दाखेरि यहाँनिर तपाईँलाई एउटा डिस्काउन्टको केस हेर्छु म, अलिक कमै रहेछ डिस्काउन्टको, तैपनि यहाँनिर एउटा रहेछ। डिस्काउन्टको केसमा तपाईँलाई डिस्काउन्टको केस छ यो सिरियल नम्बर 15मा छ एउटा, ल 15मा यहाँनिर डिस्काउन्टको एउटा केस छ। र अर्को डिस्काउन्टको केस भनेको यहाँ रहेछ ल 16मा, मैले 16मा गरेँ सिरियल नम्बर 16, ल पेज 266 सिरियल नम्बर, त्यहाँनिर तपाईँले यति पेज भनेको छैन, सिरियल नम्बर 16 भनेर दिएको छ। क्वेसन कुन इयरमा आएको भनेर क्वेसन त्यो छुट्याएको छैन। ल यहाँनिर म क्वेसन गर्छु। अब क्वेसनको हामी सल्भतिर लाग्यौँ, कसरी गर्ने डिस्काउन्टको केस आयो ठ्याक्कै यसको इन्भर्स गर्ने है त। अब पहिला उसले के के किन्यो त, अब उसँग भेन्डर कम्पनीसँग के के थियो, फर्निचर कति थियो, मसिन कति थियो र चाहिने चिज पनि त हेर्नु पऱ्यो नि, भएका सबै उठाउँदा भएन, के के चिज चाहिने छ त्यो हेर्नु पऱ्यो। A company took over the following assets of Himal company. Assets मात्र लियो, लाइबिलिटिज केही पनि नलिने रे, उसको रेस्पोन्सिबिलिटी किन लिने भन्ने हुनसक्छ। Himal company at an agreed price of rupees 6,30,000, 6,30,000मा किन्यो। अब 6,30,000 तिर्ने कुरा भयो, 6,30,000 बराबरको पछि हामीले सेयर दिनुपर्ने हुन्छ। अब 6,30,000मा उसँगको फर्निचर मसिन के के लिने भन्दा एउटा डेप्टर्स लिएछ। ल डेप्टर्स भनेको उसको उधारो बेचेको पैसा म कलेक्ट गर्छु, त्यसको बदलामा तिमीलाई यति पैसा दिन्छु भनेको छ। ल डेप्टर्स अकाउन्ट डेबिट, त्यो त घटाउनु पाइन्छ नि त, उसले उधारो 1 लाख बेचेर रहेछ नि, म 80,000मा किनिदिन्छु, किन 80मा भन्दाखेरि हुनसक्छ तिमीले उधारो बेचेको सबै पैसा आउँछ भनेर ग्यारेन्टी कहाँ छ त, तुरुन्त आउँछ भन्ने नि कहाँ छ नि, मैले केही समय वेट गर्दा त होइन ब्याज जान्छ नि त मेरो, त्यही भएर त्यसको लागि पनि मैले विचार कममा किन्नुपर्ने हुन्छ भन्न सक्छ। ल स्टक किनेछ, स्टक भनेको सामान है। अनि अर्को इक्विपमेन्ट किनेछ, उसँग भएको इक्विपमेन्ट, ल लाइबिलिटीको कुनै आइटम पनि छैन, एसेट्स मात्र लिने रे। ल तिम्रो लाइबिलिटी तिमी आफैतिर, मलाई मतलब भएन, तिमीसँग भएको एसेट्स चाहिँ म किन्छु भने। अब कतिको किनेछ एसेट्स भन्दा 3 लाखको इक्विपमेन्ट, 1 लाखको स्टक, 25 गरेर 4,25,000को चाहिँ एसेट्स लियो। यसको बदलामा भेन्डर भनेर त्यो संस्थाले के गर्छ, कति दिन्छु भनेको छ भन्दाखेरि 6,30,000 दिन्छु भने त धेरै तिर्यो। क्रेडिटमा छ 6,30,000, डेबिटमा छ 6 लाख के सरी 4,25,000, डेबिटमा पुगेन होइन। कम एसेट्स लिएर, एसेट्स कम लिएर धेरै पैसा तिर्यो, संस्था राम्रो थियो, चलेको संस्था हो होइन, उसले अलरेडी रेपुटेसन बनाइसकेछ मार्केटमा, त्यही भएर एक्स्ट्रा पैसा दिने निर्णय गर्यो। That is called goodwill. Differences गर्ने, गुडविल भनेको डिफ्रेन्सेसबाट हाने, किनभने क्रेडिटमा 6,30,000 छ, डेबिटमा जोड्दा छ तपाईँको 4,25,000, यहाँनिर 2,05,000को डिफ्रेन्सेस आएको छ। त्यसरी त्यो 2,05,000 गुडविल भनेको 2,05,000 चाहिँ एक्स्ट्रा बढी पैसा तिर्यो। किन एक्स्ट्रा बढी पैसा तिर्यो भन्दा संस्था एकदम चलेको थियो। ल क्रेडिटमा अरू आइटम छैन। र बिङ एसेट्स टेकन ओभर, ल एसेट्स टेकन ओभर। अब बीमा अब भेन्डर कम्पनीलाई अब संस्थाको सेयर त किन्यो, संस्थाले एउटा हाम्रो कुनै कम्पनी त किन्यो, हाम्रो संस्थाले कुनै एउटा कम्पनी त हायर गर्यो। अब त्यो हायर गरेर जुन 6,30,000 दिने कुरा भएको छ, यसको बदलामा हामीले पैसा दिँदा होइन, मेरो कम्पनीमा लगानी गर्न, अब लगानी गर्न लगाएपछि त दिनु पऱ्यो नि त उसलाई सेयर त हाम्रो कम्पनीको। ल कति सेयर दिँदा, ल तपाईँलाई नम्बर अफ सेयर दिएन भने भेन्डर कम्पनी अथवा पर्चेज प्राइस हामीले कतिमा किनेको डिभाइड बाई भ्यालु अफ अथवा रेट अफ सेयर। यहाँ के छ भने 6,30,000मा किन्यो, सेयरको रेट जहिले पनि 100 हुन्छ, डिस्काउन्टमा किनेको भएर 10 रुपियाँ डिस्काउन्ट 90, यानि कि 7,000 सेयर। ल 7,000 सेयर दिने भएछ। अब के गर्ने, डिस्काउन्ट दिनु लस, लस अलवेज डेबिट। ल हाम्रो कम्पनीको 100को सेयरलाई त 90मा बेचेको, त्यसो भए 7,000 सेयर 10 रुपियाँ डिस्काउन्ट, ल 70,000, 7,000 सेयरको एउटा सेयरमा 10 रुपियाँ डिस्काउन्ट। त्यसो भए यसको बदलामा भेन्डर कम्पनीलाई हाम्रो कम्पनीको सेयर दिने। यो सेयर क्यापिटल लेखेको ठाउँमा जहिले पनि पार हुनुपर्छ, त्यहाँनिर डिस्काउन्ट गरेको अथवा त्यहाँनिर प्रिमियम गरेको हुनु हुँदैन। पार भनेको सयको सय नै राख्ने हो, त्यहाँ 90 गर्न पनि पाइन्न, एक सय दस पनि गर्न पाइन्न। क्यापिटल भनेको चाहिँ एक्ज्याक्ट उसको आफ्नो भेल्यु भन्न खोजेको है। ल बिङ, ल कति सेयर बेच्यो? 7,000। ल 7,000 share issued at discount, यति लेख्ने हो। ल यति मात्र हेर्नुभयो भने तपाईँले यहाँबाट 2 मार्क्स ल्याउन सक्नुहुन्छ। ल thank you, अहिले समयसम्म साथ दिनुभयो, यसरी साथ दिनुहोला।